नमस्कार सबैजनालाई। आज चाहिँ मैले आफ्नो रेशम रोका युट्युब च्यानल चलाउँदै गर्दा धेरैजना सब्सक्राइबरहरूले चाहिँ मलाई साथ दिनुभएको छ भने धेरैजना अडियन्सहरूले चाहिँ मलाई एकदम सपोर्ट गर्नुभएको छ। र यहाँहरूलाई जिज्ञासा लाग्न सक्छ, यो मान्छेको घर कता होला, यो मान्छेले के गर्छ होला भन्ने यहाँहरूलाई जिज्ञासा पक्कै लाग्न सक्छ होला। त्यसको लागि चाहिँ म छोटो मेरो व्यक्तिगत बारेमा चाहिँ छोटो डिटेल अपडेट गर्न चाहन्छु। र मेरो नाम रेशम रोका, म्याग्दी जिल्ला, रघुगङ्गा गाउँपालिका, बेगा 1। अनि मेरो जन्म चाहिँ एउटा सामान्य परिवारमा नै भएको थियो। र सामान्य परिवारमा जन्म भइसकेपछि अनेक किसिमको सङ्घर्षहरूलाई पार गर्दै मेरो बाल्यावस्था हुर्किएको थियो। अनि अनेक किसिमको, धेरै किसिमको इच्छा चाहनाहरूलाई मनमा थाती राख्दै एकदम सङ्घर्षपूर्ण वातावरणमा चाहिँ मेरो जीवन अगाडि बढेको थियो। र त्यो समय फर्केर हेर्दा चाहिँ एकदम भावुक नै लाग्छ मलाई है, भावुक नै हुन्छु म। त्यता म त्यति गहिरो नजाउँ म। र मेरो शिक्षा चाहिँ गाउँकै स्कुल श्री महादेव माध्यमिक विद्यालयमा भएको थियो। अनि स्कुल पढ्दै जाँदा, बढ्दै जाँदा, उमेर बढ्दै जाँदा, जब 8 क्लास पास गरेपछि मलाई चाहिँ एउटा लाहुरे हुने, ब्रिटिस लाहुरे हुने सपना जागेको थियो मनमा। अनि 8 क्लासको सर्टिफिकेट अनि नागरिकता बनाएर म ब्रिटिस लाहुरे हुने इच्छासँगै दुईचोटिसम्म चाहिँ म ब्रिटिस लाहुरे हुनको लागि चाहिँ प्रयास गरेको थिएँ, तर असफल हुन पुग्यो। र यस्तै क्रममा स्कुल पढ्दै जाँदा मैले चाहिँ श्री महादेव विद्यालयबाट चाहिँ एसएलसी माध्यमिक तह पास गरेको थिएँ। भने एउटा सामान्य परिवारमा जन्मिसकेपछि एउटा उच्च शिक्षा हासिल गर्ने इच्छा, चाहना हुँदाहुँदै पनि एउटा पारिवारिक स्रोतको अवस्थाले गर्दा चाहिँ म उच्च शिक्षाको लागि अगाडि बढ्न सकेको थिइनँ। र सबैको सङ्घर्ष यस्तै हो, जिन्दगानी यसरी चलिराखेको हुन्छ। तर हामी चाहिँ कस्तो भने एउटा पोजिटिभ थिङ्किङ अनि कन्फिडेन्ट भई अगाडि बढ्यो भने केही न केही एउटा भविष्यको बाटोमा चाहिँ हामी अगाडि बढ्न सजिलो हुन्छ भन्ने चाहिँ जिज्ञासा राख्दै, यहाँहरूलाई यो भनाइ राख्दै, फेरि पनि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुहुने, मेरो युट्युब च्यानललाई माया गर्नुहुने सम्पूर्ण अडियन्सहरूलाई चाहिँ thank you भन्दै, स्टे ट्युन।